पाइप घुसारे।
यस्तो चाहिँ भएको होइन? ए,
यहाँबाट फेरि ठुलो अपरेसन गयो। यो पत्थरीको अपरेसन पहिल्यैको
यो 3-4 ठाउँ चिरेको रहेछ नि त।
अनि बाबु तल यसरी पाठीघरको अपरेसन पहिला,
त्यही भएर त मेरो अपरेसन गर्ने ठाउँै छैन।
अँ
त्यहाँबाट पत्थरीको अपरेसन यो पित्त थैली झिकेर फाल्यो।
अँ
यो चाहिँ त्यो पित्त थैली फाल्दाखेरिको पानी फाल्नलाई यो काँचो मासुमा पाइप घुसारेको।
अँ अँ
अनि यो पछि पछि चाहिँ यो चाहिँ ठुलो अपरेसन गरेको, यो
अनि जब यो चाहिँ यो अपरेसन
ए
आन्द्रै काटेर निकाले,
गर्ने बेलामा चाहिँ दाइले जग्गा बेच्नु भयो।
ए
जग्गै बेचे दाइले चाहिँ।
पहिला अब ठुलो पेटको अपरेसन गर्दा नि दाइले जग्गा बेचेरै उपचार गर्नुभयो।
यो पेट त छिया छिया छ नि बाबु।
तपाईँलाई त
हे कान्तमा म एक्लै हराउँछु, निन्द्रामा नि चिच्याउँछु, कराउँछु बिछोड हुनेलाई। आज मदेखि बिछोड हुनेलाई तेरै सम्झना जुनी जुनीलाई। होटेल किने नि, त्यसपछि चाहिँ झन् त्यतिखेर म झन्डै डिप्रेसनमा पुगेको नि त, टेन्सनले ऋणले त आमा म एक्लै हो नि त, अब काम गरेर खानुपर्ने मान्छे। अनि झन् ऋण बढेर होटेल मैले 1 लाखमा किनेको जम्मा 30,000 बेचेँ त।
हामी अहिले निरु चेपाङ बहिनीको चाहिँ रुममा छौँ। उतापट्टि मम्मी हुनुहुन्छ। के छ आमा हालखबर? कहिले आउनुभयो काठमाडौँ?
म आज 3 दिन भयो बाबु,
ए 3 दिन। के को लागि आउनुभयो?
यो छोरी बिरामी भएर अनि साथी बस्न
ए साथी बस्न आउनुभएको। तपाईँ त उता चितवनमै बस्नुहुन्छ होइन?
चितवन
कुन ठाउँ पो हजुरको घर?
गाउँ बजारको नाम फिस्लिङ, फिस्लिङ केबुल कार भन्दा अलि यतै पर्छ।
किस्लिङमा हो? अलि यतापट्टि। छोरी बिरामी छ भनेर चाहिँ आउनुभयो तपाईँ स्याहार गर्न। के भएको निरुलाई भन्नु त?
मलाई चाहिँ खास अब पहिला ग्यास्ट्रिक भन्दै औषधि खाएर बसेँ, त भरे पत्थरी भएर छ पित्त थैलीको नलीमा, पित्त थैली चाहिँ झिकेर फालिसक्यो पहिला पहिला।
त्यो त झिकेर फालेको त पहिल्यै हो नि, हामीले कुरा गरेको थियो।
अनि अहिले चाहिँ अनि राति अस्ति एक्कासी राति पेट दुखेर राति अस्पताल जाँदा चाहिँ पत्थरी छ भन्नुभयो डक्टरहरूले। अनि पत्थरी नि यताउता गर्दा अब निकाल्न त निकाल्यो, तर अलिअलि छ भन्नुभएको थियो कि।
अब के गर्नुपर्छ अरे डाक्टर?
अब एमआरसिपी गर्न पर्ने रे। अब यो सरकारीमा चाहिँ डेट लिँदा चाहिँ अलिक ढिला हुने भयो कि, 2 महिना लगभग 2 महिना जाँदो रहेछ।
डेट लिएर।
डक्टरले चाहिँ प्राइभेटमा गरेर रिपोर्ट लिएर आउनु भयो।
अहिले पेन्टिङ गर्नुहुन्न तपाईँले?
मैले अहिले तिहारमा घर गएर आएँ, त्यसपछि 2 दिन गरेको थिएँ, त्यसपछि बिरामी भयो गएको छैन।
ए तपाईँले त घरमा पुरा त्यो 4-5 तल्लामा झुन्डेर पेन्टिङ गर्ने गर्नुहुन्थ्यो होइन?
हजुर।
त्यसरी कमाएर खानुहुन्थ्यो, दिउँसो काम गरेर बेलुका खानुहुन्थ्यो।
हजुर।
अहिले कसरी चाहिँ चलिरहेछ त?
अब कसरी चल्यो भन्दा नि अब पहिला अलिअलि कमायो जमाएको थियो, होटेल किने, होटेल घाटा लाग्यो, बेच्दै घाटा लाग्यो, किनेको थिएँ होटल अलिक धेरै घाटा लाग्यो, अनि ऋण झन् बेसी भयो।
एउटा होटल पनि थियो त्यो बेला होइन?
अनि काम गर्दै गर्दै तिरेँ, अनि बल्ल बल्ल अब ऋण त तिरी भ्याएँ, फेरि आफू बिरामी भएँ।
बिरामी भएको चाहिँ कति भयो? भर्खर हो कि
भर्खरै हो, तिहारपछि घर गएर आइपुगेको चाहिँ। अस्ति आज हस्पिटलबाट आएको म शुक्रबार,
घर शुक्रबार हो।
5 दिन हस्पिटल बसेर अस्ति शुक्रबार बेलुका।
आमा अनि छोरीलाई त तपाईँले कसरी स्याहार्नुहुन्छ त काठमाडौँ आउनु भएर चाहिँ?
अब खर्च पर्च कम छ, अब खर्च पर्च छैन।
अब यस्तो हो कि के भनौँ तपाईँलाई, अब मसँग अब अलिअलि भएको पहिला होटल किनेको पैसा सकिहाल्यो, त्यसपछि काम गरेर ऋण तिरेँ, ऋण लागेर त्यसपछि अहिले चाहिँ हस्पिटल खर्च चाहिँ अब तपाईँहरूलाई भन्नु के ढाँट्नु, भाउजूले चाहिँ आफ्नो सुन बेचेर मलाई उपचार गर्नुभएको।
भाउजूले कति तोला थियो?
त्यो तोला भन्दा पनि कानमा रिङ लगाउनु भएको थियो, ठुलो ठुलो थियो, 1 तोलाको दुईवटा गरेर, अनि एउटा चाहिँ दुईवटा बनाएर लाउनु भयो, एउटा चाहिँ बेचेर मलाई उपचार।
भाउजूहरू चाहिँ कता हुनुहुन्छ?
भाउजू शुक्रबार घर जानुभयो, त्यसपछि आमा आउनुभयो।
त्यसरी भयो। अनि तपाईँ चाहिँ अब सिधै भन्नुपर्दा चाहिँ सहयोग चाहियो मलाई चाहिँ उपचार खर्च पुगेन भन्न खोज्नु भएको।
हजुर हजुर। अब यो उसमा चाहिँ एमआरसिपी गर्नको लागि चाहिँ अलिक पैसा खर्च लाग्यो।
कति जति लाग्छ?
प्राइभेटमा, अब सरकारीमा त 10,000 10,500 लाग्दो रहेछ, ट्राई गर्न त लाग्ला नि भनेर। अनि अब यो पथरी झिक्न त मुखबाट पाइप हालेर बेहोस बनाएर मुखबाट पाइप हालेर फोरेको हो क्या मेरो। अब चिर्ने ठाउँ छैन, तपाईँले अब देखाउनु भन्नुहुन्छ भने मेरो पहिल्यै धेरै ठाउँ चिरिसकेँ हो। अनि चिर्ने ठाउँ नभएर चाहिँ डक्टरले मुखबाट पाइप हालेर पथरी फोरेको
तपाईँको त श्रीमान अहिले के छ?
नै मसँग कन्ट्याक्टमा हुनुहुन्न उहाँहरू
अर्कै बिहे गरेर जानुभयो। तपाईँलाई त बिरामी हुने बेला हस्पिटलमै छोडेर गएको भन्ने छ होइन? त्यो पछाडि भेट भएको छैन?
छैन, कन्ट्याक्टमै हुनुहुन्न छैन। भेट्न भएको त अहिले लगभग 13-14 वर्ष भइसक्यो
13-14 वर्ष त्यो बेला चाहिँ छोडेर गएको। तपाईँ बिरामी हुँदा नि त्यस्तो कन्ट्याक्ट छैन, फोनसोन छैन?
छैन।
अनि गाउँकै होइन, सँगै
गाउँमै हो, यता हाम्रो चाहिँ चितवन जिल्ला पर्छ भने मेरो श्रीमान घर चाहिँ धादिङ जिल्ला हो, तर कन्ट्याक्टमा
नजिक नजिकै हो।
नजिक नजिक हो। ए अनि त्यो बेला चाहिँ कहिले धेरै वर्ष पहिला चाहिँ छोडेर हिँडेको रहेछ होइन ज्वाइँले होइन? के भएको थियो आमा, थाहा छ अलिअलि?
थाहा छ, सबै थाहा छ।
भन्नु त के भएको?
ती बेला म नि हुँ पछि हस्पिटलमै छु। अब ऊ सधैँ छोरी बिरामी हुने, अनि यसलाई के छोरीलाई के छ, म त कान्छी ल्याउँछु कान्छी ल्याउँछु भनेछ। अब आफू बेडमा सुतिरहेको छ, अब नले भन्नु कसरी।
यस्तो भएको हो। ल्याउँछु भन्दा नि अब उनीहरू पहिला अब चिनजान भइसकेको थियो, भइसकेको भएपछि अनि मलाई चाहिँ पहिला नि भन्नुहुन्थ्यो, सधैँ हुँदा नि लिएर आउँछु कान्छी लिएर आउँछु भन्नुहुन्थ्यो।
फोनमा बोल्थ्यो रहेछ,
मैले त जिस्किया होला भन्ने हुन्थ्यो नि त। अब हस्पिटल बेडमा हुँदा चाहिँ
म हुँ छु कान्छी ल्याउ ज्वाइँ घर आउँदा, मलाई थाहा भएन।
ल्याउनु भयो,
अहिले चाहिँ बिरामी हुँदा चाहिँ मेरो श्रीमान भएको भए हुन्थ्यो भन्ने त्यस्तो सम्झना छ कि छैन? रुनुहुन्छ तपाईँ कहिलेकाहीँ?
मनमा त भइहाल्छ नि त्यो त, अब किन नहुने, हुन्छ किन नहुने।
तपाईँले त गीत पनि गाउनुहुन्छ होइन?
गीत गाउँदै अहिले त धेरै भयो मैले गीतै गाएको छैन क्या।
त्यही त, तपाईँलाई याद चाहिँ आउँदो रहेछ होइन?
यो जब मैले होटेल किनेँ नि त्यसपछि चाहिँ झन् त्यतिखेर म झन्डै डिप्रेसनमा पुगेको नि त्यो टेन्सनले ऋणले त। आमा म एक्लै हो नि त, अब काम गरेर खानुपर्ने मान्छे। अनि झन् ऋण बढेर होटेल मैले 1 लाखमा किनेको जम्मा 30,000 बेचेँ त। झन् उता नि भाडा खप्टेर यता घर भाडा खप्टेर कम त भएको थियो त। पोहोर दसैँ म घर गइनँ नि भाडा ऋणले गर्दाखेरि।
ऋण कति थियो ऋण चाहिँ?
ऋण त लगभग 1.5 लाख बेसी थियो नि।
1.5 लाख ऋण थियो, अनि त्यो तिर्न नसकेर।
झन् झन् होटेल किनेको चाहिँ ऋण भयो क्या मलाई, आफैले नि काम गरिकन।
अहिले तपाईँको श्रीमान सँगै भएको भए त यत्रो ऋण लाग्ने होइन, यस्तो सधैँ समस्या हुने यस्तो हुँदैन थियो होला नि होइन?
हुँदैन त, किन हुन्छ, दुईजना भयो भने त समस्याको साथ त अवश्य भइहाल्थ्यो नि। अब एक्लै भयो नि काम गरेर खाएकै हो होइन, काठमाडौँ जस्तो ठाउँमा दुःख गरेर खाएकै हो। तर अलिक ऋण हुँदा चाहिँ अलिक गाह्रो हुँदो रहेछ एक्लोलाई। अब कोठा भाडा तिर खा, आफूले खाना
अहिले याद गर्नुहुन्छ कि हुन्न? कतिको याद गर्नुहुन्छ सँगै भएको भए होइन?
सँगै भएको भए त अब अलि ऊ हुन्थ्यो होला, सहज नै हुन्थ्यो होला होइन। तर अब त मन मरिसक्यो, यत्रो वर्ष त एक्लै बिताएँ, अब त हस् याद त आउँछ, किन नआउनु, आयो नि अब आफ्नो दुनियाँमा रमाइरहेको छ, आफू आफू दुःख गरेर खाने हो, त्यही हो।
तपाईँको त बिजोग जस्तै भयो नि अहिले आएर।
अब बिजोगै भयो भाडा।
बच्चाहरू चाहिँ कोसँग हुनुहुन्छ अहिले?
बच्चाहरू बाबुसँगै थियो, कान्छा चाहिँ यतै कालीमाटीतिरै होटल गरेर बिहे गरेर बसेको, होटल काममा।
कति वर्षको हो बिहे गरेर बसेको?
अहिले 20 लाग्यो।
कृष्ण। अनि अब बिहे गरेर बसेपछि काम गरेपछि छोराले पनि हेर्दैन अहिले?
अब उनीहरूकै आफ्नै पेट पाल्नु ठिक भयो होला, मलाई के हेर्छ।
उनीहरूलाई भएको छ।
बच्चा बच्चीहरू भनेको जब उनीहरूलाई दुःख पऱ्यो भने मात्रै मम्मी सम्झिन्छ कि, अरू बेला सम्झिँदैन। वास्तवमा भन्ने हो भने
पीडा त लाग्छ नि होइन?
लाग्छ, किन नलाग्नु। अब पोहोर होटेल किन्दाखेरि होटेल बेचेँ, त्यसपछि दसैँमा यहाँ दसैँको बेलामा मात्रै मेरो कोठा भाडा तिर्न 28,500 भएको थियो। त्यतिखेर अब आफूले काम गरेर बल्ल तल्ल 20,000 त बनाएँ। अनि त्यसपछि खानालाई फेरि चाहियो, फेरि आमाले आफ्नो कानको सुन बेचेर मलाई पैसा पठाउनु भयो खानाको लागि, मैले कमाएको चाहिँ भाडा
अब अहिले त जस्तै तपाईँले चाहिँ आमालाई स्याहार गर्नुपर्ने जस्तो देखिन्छ हेर्दा होइन? आमा चाहिँ आउनु भएको छ स्याहार गर्नलाई होइन?
पर्ने थियो। अब आमाले नै मलाई, मेरो भाउजू आमा, मेरो माइती नभए त म कहाँ यो ठाउँमा।
कति वर्षको हुनुभयो आमा?
खै बाबु, अब अलि पहिलेको जन्म हाम्रो नागरिकतामा चाहिँ 17 सालको राखेको छ।
अब तपाईँ आफै वृद्ध अवस्थामा उमेर ढल्किसक्नुभयो होइन, अनि छोरीलाई स्याहार्छु म बचाउँछु भनेर आउनु भएको छ होइन?
पोहोरको तिहार मान्न मैले कानको सुन बेचेको छ। यसपालिको बेलामा चाहिँ भाउजूको जुन बेची मेरो ठुलो चाहिँ जेठी भयो।
सुन बेचेर अनि के छ त, कसरी उ गर्ने त आमा छोरीलाई?
अब यसपालि यो चाहिँ यो एकदम गाह्रो भए चाहिँ त्यो अब त्यो अस्ति पथरी झिक्दा त्यस्तो भएछ, अलिअलि बसिएछ। अब त्यहीँ डेट लिनु जाँदा माघको अन्तिम जान्छ अरे, माघको अन्तिम जाँदाखेरि फेरि असर भइसक्छ, त्यो ढुङ्गाले असर, खुट्टाको ढुङ्गाले असर गरिसक्छ। बाहिर गएर प्राइभेटमा भनेको छ अरे डाक्टरले, खर्च छैन।
अब माइतीलाई नि कति दुःख दिनु।
बेच्ने कुरा पनि बेचिसक्यो।
माइती भनेको त माइती हुन्छ, तपाईँलाई श्रीमानले छोड्नुभयो होइन, तर पनि अब माइतीले त धेरै गर्नुभएको छ नि तपाईँलाई।
त्यही अनि यसपालि चाहिँ
पहिला अब ठुलो पेटको अपरेसन गर्दा नि दाइले जग्गा बेचेरै उपचार गर्नुभयो।
यो पेट त छिया छिया छ नि बाबु।
तपाईँलाई त श्रीमानले हस्पिटलको बेडमै छोडेर जाँदा नि माइतीले गर्नुभएको
माइतीले गरे। त्यसपछि नि मेरो पछि ठुलो अपरेसन भयो नि त ठुलो पेटको।
बेबी यसो मै आएको
अनि त्यो गर्ने बेलामा नि
त्यो देखाउनु मिल्छ यस्तो चिरेको?
देखा देखा यति
तपाईँहरूले हेर्नु मेरो यो अपरेसन धेरै ठुलो भएको कि यो।
ए
पहिला सानो पेटको अपरेसन भयो, अनि यहाँबाट पाइप घुसार्यो, यहाँबाट फेरि ठुलो अपरेसन गयो, यो पत्थरीको अपरेसन पहिलेको।
यस्तो चाहिँ भएको होइन? ए यो 3-4 ठाउँ चिरेको रहेछ नि त।
अनि बाबु तल यसरी पाठीघरको अपरेसन पहिला, त्यहाँबाट पत्थरीको अपरेसन यो पित्त थैली झिकेर फाल्यो।
त्यो भएर त मेरो अपरेसन गर्ने ठाउँै छैन।
यो चाहिँ त्यो पित्त थैली फाल्दाखेरिको पानी फाल्नलाई यो काँचो मासुमा पाइप घुसारेको, अनि यो पछि चाहिँ यो चाहिँ ठुलो अपरेसन गरेको, यो आलुै काटेर निकाले,
अनि जब यो चाहिँ यो अपरेसन गर्ने बेलामा चाहिँ दाइले जग्गा बेच्नु भयो।
ए त्यो
जग्गै बेच्या।
तपाईँको त पेट त अनि टुक्रा टुक्रा भएको जस्तो रहेछ होइन?
टुक्रा टुक्रा त्यति भए पनि खप्यो, हिँड्दै थियो हिँड्दै थियो, झन् यसपालि फेरि पत्थर
छोरीलाई बचाउँछु भन्ने त छ नि है आमा?
छ नि बाबु, छ नि। उपाय नभएर अब बुहारीको सुन पनि बेच्यो, मैले नि बेच्यो।
अब गर्नु के के अब दाइहरूले नि माइतीहरूले नि भएको जग्गा रोड साइड त्यो कच्ची रोड गएको बाटोको जग्गा बेच्नु भइहाल्यो मेरै यो पेट चिर्दामा। अब यसपालि अस्ति पनि भाउजूले सुन बेच्नु भइहाल्यो, पोहोर आमाले बेच्नु भइहाल्यो, बाँकी के बेच्नु भएको छैन, भएको जति सबै गर्नुभएको हो। अलिअलि तपाईँहरूबाट यसो सहयोग अलिक सहज हुन्छ कि भन्ने आशले चाहिँ मैले तपाईँहरूलाई।
भिडियो हालिदिन्छु, तपाईँको नम्बर नै हालिदिन्छु होइन।